राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने कारागार जानु पूर्व चारवटा सन्देश छाडेर गएका छन्। उनले पार्टीका नेता कार्यकर्ता र आफूमाथि राजनैतिक प्रतिशोध साध्नेहरूका लागि सन्देश छाडेर गएका हुन्। लामिछानेले नेता कार्यकर्तालाई पार्टी निर्माणमा लाग्न आग्रह गरे। उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट थुनामा पठाउने आदेशपछि काठमाडौँबाट पक्राउ परी उनलाई अहिले भैरहवा कारागार चलान गरिएको छ। कारागारबाट लामिछानेले पार्टीका नेता तथा कार्यकर्ताका नाममा सन्देश प्रवाह गरेका हुन्। उनले पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिन दल सम्बद्ध नेता कार्यकर्तालाई आग्रह गरेका छन्। पार्टीलाई एक ढिक्का राखेर अभियानलाई निरन्तरता दिनुहोला, सक्नुहुन्छ बढाउनुहोस्, नसके पनि नघटाउनुहोस्, अभियानलाई जनताको बीचमा पुर्याउनुहोस्, लामिछानेले सन्देशमा भनेका छन्। यस्तै उनले अदालतको आदेशको सम्मान छ, कानूनले दिएको अधिकार प्रयोग गर्छु, तल्लो अदालतको आदेश विरुद्ध माथिल्लो अदालत जाने प्रक्रिया अवलम्बन गर्छु भनेर सन्देश छाडेका छन्। यसैगरी रवि लामिछानेले न्यायको मन्दिरबाट अन्याय हुने छैन, म विश्वस्त छु, तर विभिन्न आशंका उठेका र उठाइएका छन्, ती गलत साबित हुन् भनेर पनि भनेका छन्। यस्तै उनले दिएको अर्को सन्देश हो, अहिले ममाथि राजनैतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी म भए, मैले जसरी नै जाँच अरूले पनि दिनुपर्नेछ भनेर सन्देश छाडेका छन्। हेरौँ रविको सचिवालयबाट प्राप्त यो सन्देशको भिडियो फुटेज।
उहाँले मूलत चारवटा सन्देश चाहिँ हामी मार्फत आम राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ता, आफ्ना व्यक्तिगत शुभेच्छुक, परिवारजन सबैका लागि मूलत चारवटा सन्देश सुनाइदिन आग्रह गर्नुभएको छ। पहिलो नम्बरको सन्देश छ, अदालतको आदेशको म अत्यन्तै सम्मान गर्छु। सम्मान गरेकै कारण स्वैच्छिक गिरफ्तारीका लागि मैले आग्रह गरेको थिएँ। यद्यपि अदालतको आदेश कार्यान्वयनका लागि प्रहरीले जुन हिसाबको हरकत देखायो त्यसप्रति मलाई दुःख छ, तर अदालतको आदेश कार्यान्वयनमा म प्रतिबद्ध छु। त्यसैगरी कानुनले दिएको अधिकार प्रयोग गर्छु। अझै पनि कानुनले मलाई के के अधिकार दिन्छ त्यो प्रयोग गर्छु। उच्च अदालतको आदेश विरुद्ध चाहिँ पुनरावेदन निवेदन दिएर सर्वोच्चमा जाने सुविधा कानुनले दिएको छ, म त्यो प्रयोग गर्छु। त्यसमा मेरा कानुन व्यवसायीहरूले गृह कार्य गरिरहनु भएको छ। अदालत तल्लो तहको अदालत विरुद्ध, अदालतले दिएको आदेश विरुद्ध माथिल्लो तहको अदालतमा जान पाउने कानुनी अधिकार प्रयोग गर्छु र त्यसको गृह कार्य आफ्ना कानुन व्यवसायीहरूले गरिरहेको सन्देश उहाँले सुनाउनु भएको छ। त्यसैगरी उहाँले न्यायको मन्दिरबाट अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। जतिसुकै म माथि राजनीतिक प्रतिशोध राजनीतिक वृत्तबाट साधिए पनि न्यायको मन्दिरबाट म प्रति अन्याय हुने छैन भन्नेमा म विश्वस्त छु। तर जे शङ्काहरू उब्जिएका छन्, उठिएका छन्, ती पनि गलत साबित हुनेछन्। समयक्रममा अहिले उठाइएका अथवा व्यक्त गरिएका शङ्काहरू, प्रश्नहरू पनि समयक्रममा गलत साबित हुनेछ भन्नेमा म पूर्णतः विश्वस्त छु भनेर उहाँले दोस्रो नम्बरको सन्देश दिनुभएको छ। तेस्रो नम्बरको सन्देश चाहिँ अहिले म माथि राजनैतिक प्रतिशोध भयो, पालो सबैको आउँछ, यो परीक्षाको पहिलो विद्यार्थी त म भएँ, ठिकै छ, तर यस्तै परीक्षामा धेरैले परीक्षा दिनुपर्नेछ, सहभागी हुनुपर्नेछ, धैर्य गरौँ, त्यो सबैको पालो क्रमशः आउनेछ। अहिले मेरो पालो आयो होला, तर म आत्तिएको, हडबडाएको, डराएको केही पनि छैन। यो एउटा नियमित प्रक्रिया, अदालती प्रक्रियाको आदेशलाई मैले सम्मान गरेको छु। तर आजका लागि म पहिलो परीक्षार्थी भएँ होला, तर यो यस्तै खालको परीक्षा सबैले दिनुपर्छ भन्ने उहाँको तेस्रो सन्देश थियो। र चौथो सन्देश विशेष त पार्टी नेतृत्व, पार्टीका शुभेच्छुक समर्थक सदस्यहरूप्रति छ। पार्टीलाई एक ढिक्का राखेर घोषणा गरिएका अभियानहरूलाई निरन्तरता दिनुहोला। सक्नुहुन्छ भने बढाउनुहोस्, हैन, पार्टीको संरचना, सदस्य सबै बढाउनुहोस्, सक्नुहुन्छ भने, सक्नु हुँदैन भने पनि नघटाउनुहोस्, घटाउने गरी कामहरू नगर्नुहोला। यो सकिन्छ भने यसको दायरा फराकिलो बनाउनुहोला, जनस्तरसम्म चाहिँ पार्टीका मुद्दाहरू लिएर जानुहोला। विशेष त अभियानहरू, पार्टीका मुद्दा, अभियान, एजेन्डाहरूलाई नागरिकको बीचमा सकेसम्म धेरै पुर्याउने खालका गतिविधिहरू गर्नलाई उहाँले सन्देश दिनुभएको छ। अब राजनीतिक दल रासोपाका नेताहरू उहाँलाई स्वाभाविक रूपमा क्रमशः भेट्न आउनुहुनेछ। उहाँका राजनीतिक सन्देशहरू, विभिन्न सन्देशहरू हामी क्रमशः सामाजिक सञ्जाल अथवा अरू सञ्चार माध्यमहरूमा बाट पनि सार्वजनिक गर्नेछौँ। र अहिलेका लागि उहाँले महत्त्वपूर्ण चार सन्देशका साथ आफूले कानुनी लडाईँलाई निरन्तरता दिने र आफूलाई गरिएको व्यवहारप्रति चाहिँ हैन रिस राग नगरिकन त्यसलाई स्वाभाविक रूपमा ग्रहण गर्न र आफूले यो कानुनले दिएको सबै अधिकार प्रयोग गर्छु भनेर उहाँले भनिसकेको सन्दर्भलाई पनि दृष्टिगत गरिदिन हार्दिक आग्रह गर्नुभएको छ। हामी रूपन्देही जिल्लाको कारागारलाई पृष्ठभूमिमा राखेर बोलिरहेका थियौँ।
काठमाडौँको सडक यतिबेला आक्रोशको मैदान बनेको छ। पहिलो, शिक्षकहरूको आन्दोलन। उनीहरूको एउटै माग छ, शिक्षा ऐन चाँडो ल्याऊ। दोस्रो, सहकारी र लघुवित्त पीडितहरूको पीडा। लाखौंको बचत डुबेपछि उनीहरूले सरकारसँग ठोस जवाफ मागिरहेका छन्। तेस्रो, कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने निर्णयले ठूलो हंगामा मचिएको छ। उनको समर्थनमा सडकमा उत्रिएका सर्वसाधारण भन्छन्, यो निर्णय जनविरोधी छ, सच्याउ। चौथो, राप्रपाका समर्थकहरूले राज संस्था र हिन्दू राष्ट्रको मुद्दा उठाएर सरकारलाई चुनौती दिइरहेका छन्। र पाँचौं, आवासीय चिकित्सकहरूले आफ्नो सेवा र सुविधाको माग राख्दै आन्दोलन चर्काएका छन्। यी सबै आन्दोलन सँगसँगै अहिले वायु प्रदूषणले पनि काठमाडौँको श्वास नै निमोठला जस्तो भइसकेको छ। सरकारमाथि दबावमाथि दबाव बढ्दै गएको छ। यिनै विविध आन्दोलन र सरकारका निर्णयले अहिले सरकारकै छवि धमिल्याउँदै गएको विश्लेषण पनि भइरहेका छन्। आन्दोलन मात्र होइन, राजनीतिक मोर्चामा पनि सरकारलाई चुनौती बढ्दो छ। प्रतिपक्षी दलहरूले केपी ओली नेतृत्वको सरकारलाई हरेक कदममा खबरदारी गरिरहेका छन्। योभन्दा ठूलो कुरा सत्ता सहयात्री दल नेपाली कांग्रेस भित्रै असन्तुष्टिको आगो दनदनी बलिरहेको छ। डाक्टर शेखर कोइरालाले पछिल्लो समय सरकारको कार्यशैलीमाथि कडा टिप्पणी गरिरहेका छन्। उनले संविधान संशोधन लगायतका सहमति कार्यान्वयन नभएको भन्दै ओली सरकारप्रति आक्रोश पोखिरहेका छन्। गभर्नर नियुक्तिमा भएको ढिलाइले पनि कांग्रेस र एमाले बीचको सम्बन्धमा दरार आउँदै गरेको हो कि जस्तो देखिन्छ। यी सबै घटनाक्रमले केपी शर्मा ओली नेतृत्वको सरकारलाई कस्तो असर गर्ला? विश्लेषकहरू भन्छन्, सडकको आन्दोलन र राजनीतिक असन्तुष्टिले सरकारको लोकप्रियता घट्दै गएको छ। सहकारी र लघुवित्त पीडितको माग सम्बोधन नहुँदा जनताको विश्वास गुम्ने देखिन्छ। कुलमानको बर्खास्तीले सरकारलाई जनविरोधी देखाएको छ। राप्रपाको आन्दोलनले परम्परावादी मतदाताको समर्थन गुम्ने खतरा छ। यस्तै कांग्रेससँगको तनावले गठबन्धन कमजोर बन्दै गएका विश्लेषण पनि हुन थालेका छन्। सामाजिक सञ्जालमा त ओली सरकारको आयु छोटिएको अनुमान पनि हुँदै आएका छन्। तर ओलीको बलियो व्यक्तित्व र रणनीतिले सरकारलाई अझै टिकाउने सम्भावना पनि नकार्न सकिँदैन। अब सरकारले असन्तुष्टि सम्बोधन गर्न के गर्नु पर्ला त? पहिलो नम्बरमा सहकारी र लघुवित्त पीडितको बचत फिर्ताको ठोस योजना ल्याउनुपर्छ। दोस्रो, कुलमानको बर्खास्तीको कारण स्पष्ट पारेर जनताको विश्वास जित्नतिर लाग्नुपर्छ। तेस्रो, शिक्षक र चिकित्सकको माग तत्काल सुन्नुपर्छ। चौथो, गभर्नर नियुक्तिमा ढिलाइ नगरी कांग्रेससँगको सम्बन्ध सुमधुर छ भन्ने सन्देश दिन सक्नुपर्छ र राप्रपाको मुद्दाका बारेमा पनि स्पष्ट हुनुपर्छ। यदि सरकारले यी कदम तत्कालै चाल्यो भने सङ्कटबाट बाहिर निस्किन सक्छ, तर समय जति घर्किँदै जान्छ त्यति नै सरकारलाई समस्या पर्ने देखिन्छ। नमस्कार, न्युज इन नेपालको हट न्युज एक्सप्रेसमा तपाईलाई स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेलाई भैरहवा कारागार चलान गरिएको छ। गोर्खा मिडिया नेटवर्क प्रणालीका तत्कालीन प्रबन्ध निर्देशक लामिछानेलाई उच्च अदालत तुलसीपुर बुटोल इजलासबाट भएको थुनामा पठाउने आदेशपछि काठमाडौँबाट पक्राउ गरेर भैरहवा कारागार चलान गरिएको हो। जिल्ला कारागार कार्यालयका प्रमुख सुरेश भण्डारीले उनलाई भैरहवा कारागारको ब्लक नम्बर 4 मा राखिएको बताएका छन्, जहाँ रविलाई अलग्गै र एक्लै बस्ने गरी 4 नम्बर ब्लकमा कोठाको बन्दोबस्त मिलाइएको छ।
पूर्व गृहमन्त्री भैरवा कारागार चलान भइसक्नु भएको छ। हामीले उहाँलाई भैरवा कारागारको ब्लक नम्बर 4 मा राखेका छौँ। उहाँको अहिले हामी स्वास्थ्य चेक जाँच गरेर सबै प्रक्रिया पुऱ्याएर उहाँलाई भित्र पठाइसकेका छौँ। हाम्रो 4वटा ब्लक छन्, 4वटा ब्लकमध्ये उहाँलाई 4 नम्बर ब्लकमा राखेका छौँ। हाम्रो अब यहाँ कैदीबन्दीको सङ्ख्या बढ्दै जाँदा त्यहाँ थप्ने पनि हुनसक्छ। सँग टोटल कैदी आजको दिनमा कैदीबन्दी चाहिँ 594 छन्। अहिले उहाँ बसेको चाहिँ सिङ्गल छ।
भैरहवा कारागार चलान भएपछि लामिछानेले अदालतको आदेशप्रति सम्मान गर्ने प्रतिक्रिया दिएका छन्। रवि सहित भैरहवा कारागारमा 594 जना कैदीबन्दी रहेका छन्। प्रशासनले कारागारको थुनुवा कक्षतर्फ लाने क्रममा अदालतको आदेशबारे केही भन्नुहुन्छ भनेर सोधेका थिए। जवाफमा उनले केही भन्नु छैन, सम्मान छ भने। कारागारका 4 ब्लकमध्ये रविलाई 4 नम्बरमा राखेका छौँ, उनले भने। उहाँलाई एक्लै राखिएको छ। अहिले सिंगल ब्लकमा बस्ने व्यवस्था मिलाइएको छ। यदि कैदी बन्दी बढेमा उहाँसँगै बस्ने गरी उक्त ब्लकमा थप्नुपर्ने हुन सक्छ। रविलाई बुटवल स्थित सुप्रिम सहकारी संस्थाको बचत ठगी र संगठित अपराध मुद्दामा गत माघ 13 गते जिल्ला अदालत रूपन्देहीले 1 करोड रुपियाँ धरौटीमा छाड्ने आदेश गरेको थियो। उक्त आदेश विरुद्ध जिल्ला सरकारी वकिल कार्यालय उच्च अदालत गएको थियो। उता लामिछानेले पनि धरौटी होइन साधारण तारिकमा छाड्नुपर्ने मागसहित उच्चमा निवेदन दिएका थिए। उच्च अदालत तुलसीपुरको बुटवल इजलासका न्यायाधीश रमेश ढकाल र स्वीकृति पराजुलीको इजलासले शुक्रबार जिल्लाको आदेश उल्ट्याउँदै लामिछानेलाई थुनामा पठाउने आदेश गरेको थियो। उता उनका सहकर्मी एवं पूर्व डीआईजी छविलाल जोशीको हकमा भने उच्च अदालतले जिल्लाको आदेश कायम राख्दै थुनामै राख्ने आदेश दिएको छ। अब रविले कति समय कारागारमा बिताउनु पर्छ, उनी तत्काल बाहिर आउन सक्ने सम्भावना के छ त? यही विषयमा तयार पारिएको यो रिपोर्ट अबको पालोमा। रवि लामिछाने कारागार चलान भएपछि अहिले रासोपा र उनका समर्थकहरूमा निराशा छाएको छ। सहकारी ठगीको मुद्दामा उच्च अदालतको आदेशअनुसार उनी आज कारागार चलान भएका हुन्। पूर्व गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति समेत रहेका रवि लामिछाने कारागार चलान भएपछि अब उनी कतिसम्म बस्नुपर्ने हुन्छ, कहिले छुट्लान् भन्ने प्रश्न समर्थकहरूको मनमा छ। थुनुवाको रूपमा कारागार पुगेका लामिछाने अब कहिलेसम्म त्यहाँ बस्नुपर्छ भन्ने निश्चित छैन। उनको बसाइ छोटो वा लामो हुन सक्ने दुईवटा आधारहरू यहाँ प्रस्तुत गर्दैछु। पहिलो भनेको उच्च अदालतको आदेशलाई सर्वोच्चले बदर गरेर धरौटीमा छाडेमा उनी थुनामुक्त हुन्छन्। दोस्रो भनेको जिल्ला अदालत रूपन्देहीले सुप्रिम सहकारीको ठगीको मुद्दामा सफाई दिएमा उनी थुनामुक्त हुन सक्छन्। यी दुई अवस्था बाहेक रविको मुद्दा टुङ्गिनका लागि कम्तीमा पनि 1 देखि 1.5 वर्ष लाग्न सक्छ। त्यति बेलासम्म उनी थुनामा रहनुपर्ने हुन सक्छ। समय त्योभन्दा तलमाथि पनि जान सक्ला। त्यो काम कति फास्ट ट्र्याकमा जान्छ, अगाडि बढ्छ भन्नेले भर पार्छ। अब के त, जसरी जिल्ला अदालत रूपन्देहीको आदेश विरुद्ध सरकारी वकिलको कार्यालय उच्च अदालतमा गयो, त्यसै गरी उच्च अदालतको आदेश विरुद्ध रवि लामिछाने सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। मुलुकी अपराध संहिता ऐन 2074 को दफा 73 मा फौजदारी मुद्दाका आरोपितहरूमाथि हुने थुनचेक आदेश विरुद्ध एक तह माथिल्लो अदालतमा निवेदन दिने सहितको व्यवस्था छ। जन्मकैद वा 5 वर्षभन्दा बढी कैद सजाय हुन सक्ने कसुरमा भने दुई तह अर्थात् सर्वोच्च अदालतसम्म पनि जान पाउने सुविधा छ। कानुन व्यवसायीमाथि बोलीचालीको भाषामा 73 नम्बर निवेदन भनिने यो सुविधा अनुसार रवि लामिछाने उच्च अदालतको बुटवल इजलासको आदेश विरुद्ध सर्वोच्च अदालतमा निवेदन दिन पाउँछन्। लामिछानेले सर्वोच्चमा निवेदन दिने निश्चित जस्तै छ। त्यो निवेदनमाथि सर्वोच्च अदालतले प्रारम्भिक सुनवाईपछि बुटवलबाट कैफियत प्रतिवेदन मगाउने आदेश गर्नेछ। कुनै अदालतले आरोपितलाई धरौटीमा छाड्ने वा थुनामा राख्ने आदेश गर्दा कारण र आधार खुलाएको विस्तृत विवरणलाई कैफियत प्रतिवेदन भनिन्छ। त्यो प्रतिवेदन पेश भएपछि सर्वोच्चमा उच्चले दिएको आदेशमाथि छलफल हुनेछ। सर्वोच्चले त्यही आदेश सदर गर्ने वा अरू आदेश गरेर बदर गर्ने विकल्पहरू हुनेछन्। देशभरिबाट यस्ता निवेदनहरू सर्वोच्चमा आउने भएकाले रविको निवेदनको पालो आउन सरदर 3 देखि 4 महिना लाग्न सक्ने देखिन्छ। रूपन्देहीको सुप्रिम सहकारी बाहेक पोखराको सूर्य दर्शन, काठमाडौँको स्वर्ण लक्ष्मी अनि चितवनको सहारा चितवन सहकारी ठगीको आरोपमा पनि मुद्दा चलिरहेको छ। सम्बन्धित जिल्ला अदालतहरूले ती सबै मुद्दामा रविलाई धरौटीमा छाडेका छन्। तीनवटै अदालतको आदेश विरुद्ध सरकारी वकिल विभिन्न उच्च अदालतमा पुगेको छ, जसको सुनवाई हुन बाँकी नै छ। कति कैद मागिएको छ त? सर्वोच्च अदालतले उच्च अदालतको आदेश बदर गरेमा भने धरौटी अङ्क तोक्नेछ अनि त्यसका आधारमा रवि थुनामुक्त हुन बाटो खुल्नेछ। सर्वोच्चले पनि उच्चकै आदेश सदर गर्यो भने रवि लामिछानेसँग जिल्ला अदालतको अन्तिम फैसला कुर्नुको विकल्प हुने छैन। यस्तो अवस्थामा जिल्ला अदालतले गर्ने फैसला अनुसार नै उनी कति समय कारागार रहने भन्ने निश्चित हुनेछ। यदि जिल्ला अदालतले उनलाई निर्दोष ठहर गरेमा तत्काल थुनामुक्त हुन पाउनेछन्। दोषी ठहर गरेर उनी थुना र कारागारमा बसेको अवधि जति कैद तोकेमा पनि फैसलापछि बाहिर निस्कन पाउनेछन्। 3 वर्षभन्दा बढी कैद सजाय तोकेमा भने थुनामै रहेर माथिल्लो अदालतमा पुनरावेदन गर्नुपर्नेछ। जिल्ला सरकारी वकिलको कार्यालय रूपन्देहीले माघ 6 2081मा अदालतमा पेश गरेको मुद्दामा आरोपितहरूमाथि एकमुष्ट रूपमा भने 10 करोड 79 लाख रुपियाँ बिको माग दावी गरेको छ। बढी कैद सजाय माग दावी गर्न ठूलो आकारको बिको देखाए पनि रविमाथि व्यक्तिगत रूपमा 2 करोड ऋण लिएको अनि गोर्खा मिडियामा थप 2 करोड रुपियाँ ऋण प्रवाह भएको भन्ने आधार देखाई 4 करोड रुपियाँ हिनामिना गरेको आरोप छ। सरकारी वकिलको कार्यालय रूपन्देहीले रविमाथि सहकारी ऐनको दफा 124 क 5 बमोजिम सजायको माग दावी गरेको थियो। उक्त व्यवस्थामा 10 करोड भन्दा माथि ठगी भएमा 6 देखि 8 वर्षको कैद हुने व्यवस्था छ। यही उपदफामा 1 देखि 10 करोड भएमा 4 देखि 6 वर्षसम्मको कैद सजायको व्यवस्था छ। प्रहरीले संगठित अपराधको समेत आरोप जोडेर 1.5 गुणा सजायको माग दावी गरिएको छ। यसरी हिसाब गर्दा आरोप पत्रमा रवि लामिछानेमाथि 6 देखि 9 वर्षको कैद सजाय माग दावी भएको देखिन्छ। सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछाने पूर्वपक्षका लागि कारागार चलान भएका छन्। जीवी राई फरार छन्। सहकारी पीडितको समस्या समाधान गर्नलाई भनेर संसदीय छानबिन समिति पनि बन्यो। अहिले त्यो समितिका सदस्यहरू सामाजिक सञ्जालमा स्ट्याटस लेख्नमै व्यस्त छन्, तर वास्तविक सहकारी पीडितहरू अहिले पनि सडकबाटै न्याय खोजिरहेका छन्। नेपालमा सहकारी ठगीको समस्या दिनानुदिन जटिल बन्दै गएको छ। लाखौं बचतकर्ताको पैसा डुबेको छ, तर न्यायको आश भने अझै टाढा देखिन्छ। सरकारले उच्चस्तरीय छानबिन समिति बनाए पनि चर्चित अनुहारहरू रवि लामिछाने र छविलाल जोशीलाई पक्राउ गर्नु बाहेक ठोस प्रगति गरेको देखिँदैन। यो बीचमा पीडितहरूले फेरि आन्दोलन चर्काएका छन्। नेपालमा सहकारी र लघुवित्त संस्थाहरूले सर्वसाधारणको करोडौं रकम हिनामिना गरेको गुनासो वर्षौंदेखि छ। कतिपय सहकारी सञ्चालकले बचतकर्ताको पैसा लिएर फरार भए भने कतिपयले लघुवित्त र मिटर ब्याजको नाममा ऋणको जालमा पारे। यो समस्याले लाखौं परिवारको जीवन कष्टकर बनेको छ। सरकारले पटक पटक सम्झौता गरेको छ, तर कार्यान्वयनमा भने शून्य प्रगति देखिन्छ, जसले गर्दा पीडितहरूको आक्रोश बढ्दो देखिन्छ। यो समस्या समाधान गर्नका लागि सरकारले उच्चस्तरीय छानबिन समिति बनायो। समितिको कामले रवि र छविलाई पक्राउ गर्यो, त्योभन्दा बाहेक उपलब्धि देखिएनन्। पीडितहरू भन्छन्, यो सुरुवात मात्रै हो, हाम्रो पैसा कहिले फिर्ता हुन्छ? पैसा फिर्ता हुने अवस्था देखिएन भने हामी निरन्तर आन्दोलन गरिरहन्छौँ। छानबिन समितिको काम अझै अधुरो छ र ठोस नतिजाको पर्खाइमा पीडितहरू देखिएका छन्। यही बीचमा सहकारी लघुवित्त र मिटर ब्याज पीडितले सरकारसँग भएको सहमति कार्यान्वयन नभएको भन्दै फेरि सडकमा उत्रिनु परेको बताएका छन्। सोमबार काठमाडौँको शान्तिवाटिकाबाट र्यालीसहित राष्ट्रपति भवन नजिक पुगेका उनीहरूले धरना दिएका थिए। प्रहरीले निषेधित क्षेत्रमा रोके पनि उनीहरूले सहकारीको सुनियमन खारेज गर, बचत फिर्ता सुनिश्चित गर, हामीलाई न्याय दे जस्ता नारा लगाएका थिए। उनीहरूको माग छ, लघुवित्त संस्था खारेज होस्, सामूहिक ऋण मिनाहा होस् र मिटर ब्याजका तमसुक रद्द गरियोस्। सरकारले सम्झौता गरेर पनि काम नगरेको उनीहरूको गुनासो छ। सहकारी पीडितको यो लडाईँ लामो समयदेखि चल्दै आएको छ। छानबिन समितिले केही कदम चाले पनि बचतकर्ताको पैसा फिर्ता र दोषीलाई कारबाहीको सुनिश्चितता अझै बाँकी छ। राष्ट्रपति भवन अगाडिको यो धरनाले सरकारमाथि दबाव बढाएको छ। सरकार सहकारी पीडितले कहिले पाउँछ न्याय? यसको जवाब आम जनता र सहकारी पीडितले खोजिरहेका छन्।
धितो लिलाम गर्ने काम बन्द गर। धितो लिलाम हाल्ने काम बन्द गर। मिटर ब्याजे साहुलाई कारवाही गर। मिटर ब्याजे साहुलाई कारवाही गर। सहकारी पीडितका जाली तमसुक रद्द गर। कालो सूचीमा
4 पटक भएको सम्झौता र लघुवित्त पीडितहरूसँग स्थलगत अध्ययनद्वारा निर्माण गरिएको प्रतिवेदन जो 2081 असार 26 गते राष्ट्र ब्याङ्क डेपुटी गभर्नर डाक्टर निलम ढुङ्गाना तिमिल्सिनाको नेतृत्वमा पारित भएको, जहाँ हामी सङ्घर्ष समितिका सदस्यहरू पनि त्यहाँ आबद्ध छौँ र त्यो 7 सदस्यीय स्थलगत अध्ययन कार्यदलले पारित गरेको असार 26 गते प्रतिवेदन हाम्रो 3 बुँदे असहमति सहितको प्रतिवेदन बिना शर्त कार्यान्वयन गरियोस् भन्ने माग राख्दै र यही मान्यता अनुसार हामी यो हस्ताक्षरसहित ज्ञापन पत्र बुझाउन गइरहेका छौँ राष्ट्रपतिज्यूलाई।
हाम्रो अगस्तजी, हाम्रो पल सिंहजी लगायत यता आउनु होला। यहाँ हाम्रो।
सबैजना उठेर, सबैजना उभिएर आफ्नो ठाउँबाट नारा लगाइदिनु हुनको लागि अनुरोध गर्दछु। जाली तमसुक रद्द गर, जाली तमसुक रद्द गर।
राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले भोलि मंगलबार राजतन्त्रको पक्षमा प्रदर्शन गर्ने भएको छ। यसअघि काठमाडौँको भ्रिकुटी मण्डपमा कार्यक्रम गर्ने तयारी गरेको भए पनि जिल्ला प्रशासन कार्यालयले सिफल र बल्खुमा प्रदर्शन गर्ने अनुमति दिएको हो। अब राप्रपाले बल्खुमा कार्यक्रम गर्ने निश्चित भएको छ। राप्रपाको यो आन्दोलनलाई लिएर यतिबेला अनेकन टीका टिप्पणी भइरहेको छ। कतै राप्रपाले गर्ने प्रदर्शन गत चैत 15 गते जस्तै हिंसात्मक हुने त होइन, जहाँ एक पत्रकार सहित 2 जनाको मृत्यु भएको थियो भने 20 जनालाई प्रहरीको गोली लागेर घाइते भएका थिए। करोडौंको क्षति हुने गरी व्यावसायिक तथा निजी भवन र निजी तथा सार्वजनिक सवारी साधनहरू जलाइएको थियो। चैत 15 गतेको सोही प्रदर्शन पनि राजतन्त्र फर्काउने भन्दै गरिएको थियो। राजसंस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका तर्फबाट जनकमान्डर बनाइएका दुर्गा प्रसाईले आन्दोलनलाई भड्काएका थिए। त्यतिबेला प्रदर्शनमा राप्रपाले पनि समर्थन गरिरहेको बताएको भए पनि हिंसात्मक रूपमा परिणत भएपछि भने नैतिक समर्थन मात्रै रहेको भनेको छ। यता राप्रपाले भोलि गर्ने भनिएको प्रदर्शनमा पनि सोही समितिले साथ दिने भएको छ। राप्रपाले नै राष्ट्रिय झण्डासहित आन्दोलन गर्ने भएपछि समितिका कार्यवाहक संयोजक डाक्टर जगमान गुरुङले समर्थन गर्ने बताएका हुन्। उनले सबैलाई राष्ट्रिय झण्डा लिएर प्रदर्शनमा सक्रिय हुन आह्वान समेत गरेका छन्। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन समेतको उपस्थितिमा कार्यक्रम हुने तय भएपछि आन्दोलनलाई शान्तिपूर्ण बनाउने बताइएको छ। तर चैत 15मा उग्र रूप देखाएका राज संस्था पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिका समर्थकहरूले भोलि पनि त्यही रूप देखाए भने कार्यक्रम शान्तिपूर्ण रहने छैन। त्यसमा पनि राप्रपाका सांसद ज्ञानेन्द्र शाहीले समर्थकहरूलाई उक्साइरहेको विषयलाई मध्यनजर गर्ने हो भने पनि प्रदर्शन शान्तिपूर्ण हुने सम्भावना देखिँदैन। उनले विभिन्न सार्वजनिक कार्यक्रम तथा सामाजिक सञ्जाल मार्फत युवाहरूलाई उग्र बनाइरहेका छन्। त्यसो त राप्रपाले फागुन 25मा पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतका लागि विमानस्थलमा हजारौं समर्थकहरू उतारेको थियो। त्यति बेलाको माहौल शान्तिपूर्ण थियो। सोही प्रदर्शनपछि राजतन्त्रको पक्षमा माहौल बनेको थाहा पाएपछि राप्रपाले यति बेला देशव्यापी प्रदर्शन गरिरहेको छ। राप्रपाले यो प्रदर्शनलाई देशव्यापी रूपमा बढाउँदै लैजाने बताएको छ। अबको आन्दोलन निर्णायक बन्ने राप्रपाको तयारी छ। तर राप्रपाको आन्दोलनले व्यापक माहौल लिने सम्भावना भने कम भएको छ। चैत 15 को आन्दोलन भड्किएपछि राजावादीहरू निरुत्साहित बनिरहेका छन्। प्रहरीले सयौंजनालाई पक्रँदै मुद्दा चलाइरहेको छ। यो घटनाका कारण पनि राप्रपाले सोचेको जस्तो राजतन्त्रको प्रदर्शन व्यापक बन्ने सम्भावना कम देखिन्छ। यद्यपि राप्रपाका समर्थकहरू उत्रिएको अवस्थामा भने त्यो असम्भव छैन। पूर्व राजा ज्ञानेन्द्र शाहले राजनीतिक सक्रियता बढाएसँगै राजावादी दल, सङ्घ संस्था तथा व्यक्तिहरू उत्साहित भएका छन्। राजतन्त्रको पक्षमा माहौल बनिरहेको बेला सबै दल तथा संस्थाहरू एक भएर गणतन्त्रवादी दलहरूलाई झस्क्याउन खोजिरहेका छन्। तर राजतन्त्रको माहौल तताउने मध्येका एक प्रमुख व्यक्ति दुर्गा प्रसाई अहिले फरार छन्। प्रहरीले पक्राउ गर्ने थाहा पाएपछि उनी फरार भएका हुन्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान मार्फत जनसमर्थन बटुलिरहेका प्रसाई नहुँदा भोलिको प्रदर्शनमा उनका समर्थकहरू आउँछन् या आउँदैनन् भन्ने विषय पेचिलो बनिरहेको छ।